दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको धमाकेदार चलचित्र बलिदान फिल्म यही असौज 13 गतेबाट देश तथा विदेशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने यतिखेर बलिदान चलचित्रले देश तथा विदेशभरि चारैतर्फ तहल्का मचाइरहेको छ। र आज बलिदान चलचित्र तेस्रो दिनमा प्रदर्शन भइरहेको छ। बलिदान चलचित्र प्रदर्शन भएको आज 3 दिनसम्म आइपुग्दाखेरि पनि बलिदान चलचित्र आज मर्निङ सोदेखि नै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। र बलिदान चलचित्रले आज प्रदर्शन भएको तेस्रो दिनमा कति करोडको बक्स अफिस कलेक्सन गर्ला त आज म यही कुराको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, एक्सन स्टार समीर भट्टको धमाकेदार चलचित्र बलिदान फिल्म यही असौज 13 गतेबाट देश तथा विदेशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने बलिदान चलचित्रले यतिखेर देश तथा विदेशभरि चारैतर्फ तहल्का मचाइरहेको छ। र बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। बलिदान चलचित्र हेर्नुभएको दर्शकहरूले यतिखेर बलिदान चलचित्र नेपाली चलचित्रहरूमध्येकै सबैभन्दा धमाकेदार, सबैभन्दा खतरनाक बनेको भनेर दर्शकहरू एकदमै धेरै राम्रो रिभ्यूहरू दिइरहनु भएको छ। जस कारणले गर्दाखेरि यतिखेर बलिदान चलचित्रले देशभरि विदेशभरि तहल्का मचाइरहेको छ भने बलिदान चलचित्र हेर्नुको लागि दर्शकहरू यतिखेर हलहरूमा लाइन लागिरहेका छन्। र बलिदान चलचित्र आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिरहेको छ। आज प्रदर्शन भएको तेस्रो दिनमा पनि देशभरि हाउसफुलका साथ प्रदर्शन भइरहेको छ भने बलिदान चलचित्रले आज प्रदर्शन भएको तेस्रो दिनमा पनि 2 देखि 3 करोडसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ।